परापीडा नटवरवपु कर्णयो कर्णिकारं बिभ्रत वासकनक कपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पुरयन् गोपवृन्दै वृन्दारण्यं सपदरमणं प्राविशत गीतकीर्ति। नमस्कार, यहाँहरूलाई स्वागत छ शुभ बिहानीमा। आजको प्रसङ्ग लिएर उपस्थित भएको छु। कर्मको फल कस्तो हुन्छ? हामीले जहिले पनि कर्म गर्दाखेरि यो मनलाई शुद्ध, जसरी शास्त्रमा वर्णन गरिएको छ, दृष्टिपुतम निषेध पादम वस्त्रपुतम पिबेत जलम सत्वपुतम मनम वाच्यम। सदा सर्वदा हिँड्दा पनि हामीले हेरेर हिँड्नुपर्छ। जलपान गर्दा पनि हामीले त्यसलाई कपडाले या फिल्टरले त्यसलाई छानेर मात्रै पान गर्नुपर्छ र वाणी बोल्दा पनि शुभ वाणीलाई बोल्नुपर्छ। तन्मे मनः शिव सङ्कल्पमस्तु वेदले बताउँछ। आदरणीय सज्जन भक्तवृन्द, हामीले कहिल्यै पनि यो मनलाई दुष्भाव, नराम्रो सोचाइ कहिले पनि गर्नुहुन्न। बिहान जब हामी सबेरै उठ्छौँ, धरती मातालाई हामीले दण्डवत गर्छौँ। समुद्र मेखले देवी पर्वत स्तन मन्दिते विष्णु पत्नी नमस्तुभ्यं पाद पर्छ समस्वमे। हे धरती माता, आज यो संसारमा म हिजो सुतेको थिएँ, यानि म एक हिसाबले मेरो शरीर गइसकेको थियो, पुनः प्रभु परमात्माले लौटाइदिनु र आज मैले दिनभरिमा जति हजुरलाई पीडा दिन्छु, शुभ अशुभ कर्म गर्छु, मलाई रक्षा गरिबक्सोस् भनेर प्रार्थना गरौँ। अनि हात हेरेर कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते कर दर्शन। अनि उनै प्रभु परमात्मालाई सम्झेर ब्रह्मा विष्णु महेश्वर सम्पूर्ण देवी देवता हातमा बस्नुहुन्छ। कहिलेकाहीँ हातले प्याट्ट कसैलाई केही दुःख दियो हान्यो भनेदेखि त्यसको मृत्यु पनि हुनसक्छ। कसैले बाणी बोल्दाखेरि पट्ट त्यस्तो नराम्रो शब्द निकाल्नु हुँदैन, हातमा शनिश्चर बसेको हुन्छ, मुखमा पनि त्यस्ता अपशब्दहरू निकाल्नु हुँदैन। त्यस कारणले कर्मको फल कस्तो हुन्छ त भन्दाखेरि यदि शुभ कर्म गर्यो भनेदेखि हामीहरूको सम्पूर्ण जीवनभरिमा व्यतीत भएर जाने छ भने शुभ शुभ हुन्छ। यदि हामीले चोरी गर्छौँ, ढाँड्छौँ, ढकैती गर्छौँ, अरूलाई दुःख दिन्छौँ भनेदेखि त्यो हाम्रा हातका रेखाहरू पनि अशुभ भएर जान्छ। मातृरेखा, पितृरेखा र जीवन रेखा, यी हाम्रा हातहरूमा शङ्ख, चक्र, सिपीहरू हुन्छन्। र यदि हामीले 7 दिनसम्म भागवत पुराण लगाएर, कीर्तन लगाएर यदि शुभ कर्म गऱ्यौँ, नारायण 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 भनेर यदि हामीले चाहिँ सङ्गीतमय हामीले चाहिँ 7 दिनसम्म हातलाई यसरी बजार्यौँ भनेदेखि यी हाम्रा रेखाहरू शुभ भएर जान्छ। कसैको कुनै चिजलाई हरण गऱ्यौँ, कसैको द्रव्य हऱ्यौँ, कसैलाई नराम्रो कुभाषणा कुभाव गऱ्यौँ भने त्यो मन के छ त भन्दाखेरि त्यो कर्म खराब भयो। यसमा एउटा प्राचीन ऋषिमुनिहरूले लेख्नुभएको वृन्दावनको महिमामा एउटा वर्णन कथा छ। एकजना सज्जन हुँदो रहेछ, उहाँले गङ्गामा आउने व्यक्तिहरूलाई गङ्गाको महिमाको बारेमा वर्णन गर्नुहुँदो रहेछ। गर्दै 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 जाने क्रममा उहाँको मनमा एक दिन नराम्रो भावना जागृत भएछ। उहाँले सोध्नुभयो, ओहो, यी सेठजीले त कति सम्पत्ति लिएर आएका रहेछन्, यिनको सम्पत्ति म किन नचोरौँ भएर जब सेठजी स्नान गर्न लाग्नुभयो, त्यहाँ डुब्नुभयो, त्यसै समयमा त्यो सेठजीको पोकामा उबेलाको समयको 10,000 रुपियाँ रहेछ।
उहाँले त्यो पैसा लिएर चुराएर लिएर जानुभयो। आजभन्दा भोलिभन्दा जग्गा लिनुभयो, घर बनाउनु भयो, विवाह गर्नुभयो, बडा आनन्द आनन्द भयो। जब सन्तान जन्मियो, जन्मेपछि सन्तान रोगी भयो। हेरियोस् है आदरणीय सज्जन भक्तवृन्द, श्रोतावृन्द, यो अशुभ कर्म गरेर कमाएको पैसा कहीसम्म टिक्छ त भन्दाखेरि शास्त्रमा वर्णन गरिए अनुसार अन्यायो पारितम द्रव्यम 10 वर्षाणि तिष्ठति चैका 10 वर्षे प्राप्ते समूलम तद्विनश्यति। 10 वर्ष फलीभूत भयो, असाध्यै राम्रो भयो। जब 11 वर्ष के सुरुवात भएको थियो, छोरो जन्मियो, बिमारी असाध्यै। आज ठिक होला छैन, भोलि ठिक होला छैन, छोरो ठिक हुँदैन। उपचार गर्दै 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 थाके। डाक्टर कहाँ लिएर गए, धामी कहाँ लिएर गए, वैद्य कहाँ लिएर गए, ज्योतिष कहाँ लिएर गएपछि ज्योतिषले उहाँको कुण्डलीलाई हेर्नुभयो। हजुरले पूर्व जन्ममा अशुभ कर्म गर्नुभएको रहेछ, त्यस कारणले अब 5 वर्ष हजुरलाई पुत्रबाट पीडा हुन्छ, तत्पश्चात अझ पीडा हुन्छ, यानि पुत्रको मृत्यु हुन्छ। कारण ज्योतिषजी, हजुरले पूर्व जन्ममा एउटा भक्तको 10,000 रुपियाँ चोर्नु भएको रहेछ। अन्याय गरेर हजुरले त्यो सम्पत्ति एकट्ठा गर्नुभयो। त्यस कारणले हजुरलाई आज यो पुत्रको वियोग पर्नेछ। आदरणीय भक्त सज्जनवृन्द, त्यो सन्तान त्यस्तो जन्मियो, परन्तु रोग व्याधिले ग्रसित भएको त्यो सन्तान मूल नक्षत्रमा परेको कि पितालाई पिर्ने पहिलो मूल्य, दोस्रो मूल्य आमालाई पिर्ने, तेस्रो मूल्य आफैलाई पिर्ने, ऊ तेस्रो मूलमा जन्मियो। ए यो भावी चाडा पाउ हुन्छ, यो तेस्रो मूलको पर्यो। यस्ता क्रमले उपचार गर्दै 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 ती व्यक्तिले यस्तो ज्योतिषको कुरा मान्नेन, होइन मेरो छोरालाई मसँग रुपियाँ छ ठिक बनाउँछु भनेर धेरै हस्पिटल लगे, धेरै वैद्यकामा लगे, तर छोरो आजभन्दा भोलिभन्दा पर्सिभन्दा सुस्त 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 बिमारी हुँदा हुँदै अन्तिम अवस्थामा पुग्न लाग्यो। यो किन यस्तो भयो त सज्जन भक्तवृन्द? पूर्वजन्ममा गरेका अशुभ कर्मले। यदि सन्तान राम्रो पाइयो, पत्नी राम्री पाइयो, मातापिता राम्रो यदि भक्ति लाइनमा लगाउनेवाला यदि पाइयो भनेदेखि सोच्नुहोस्, पूर्वको जन्ममा सुन्तोला रोप्नु भएको रहेछ। यदि पूर्व जन्ममा निम रोप्नु भएको छ भनेदेखि सज्जनवृन्द, अहिले सुन्तोला खान पाइँदैन। ती मनुष्यले अति नै दुःख पाए, आफ्नो पूर्वजन्मको कर्मलाई सम्झेर धुरु धुरु रुँदै रुँदै पति पत्नी त्यो बालकलाई बोकेर चौतर्फी घुम्दै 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 जाने क्रममा फेरि गङ्गाका तटमा गए। हे गङ्गा महारानी, मैले कस्तो कर्म गरेछु, मेरो कर्मलाई माफ गरिबक्सियोस्। गङ्गे गङ्गे त यो ब्रूयात योजनानां शतैरपि मुच्यतां मुच्यतां सर्वपापेभ्यो विष्णुलोकं सगच्छति। अनि गङ्गा महारानी ती द्वय दम्पतिका दुःखमय प्रसङ्गलाई श्रवण गरेर बडा आनन्दित हुनुभयो र उहाँले ती पुत्रलाई वैकुण्ठ पुर्याइदिनु भयो र ती मातापितालाई पनि सत्सङ्गत गर्ने शुभ सङ्कल्प सद्गुरुको चरणमा गएर गोविन्दको स्तुति गर्न भनेर उहाँले सिकाइदिनु भयो। त्यसकारणले आदरणीय सज्जन भक्तवृन्द, जहिले पनि कर्म गर्दाखेरि शुभ कर्म गर्यो भनेदेखि त्यसको शुभ फल पाइन्छ, यदि अशुभ कर्म गर्यो भनेदेखि अशुभ फल पाइन्छ। सर्वे भवन्तु सुखिना, सर्वे सन्तु निरामये, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। हरि ओम तत्सत्।